सत्तारूढ 5 दलीय गठबन्धनका नेताहरू मन्त्रिपरिषदलाई छिटो पूर्णता दिन सहमत। दार्चुला घटनामा सरकारको अडान प्रष्ट पार्नुस् भन्दै प्रधानमन्त्री देउवालाई सत्तारूढ दलको आग्रह। नेपाली कंग्रेसको महामन्त्रीमा उम्मेदवारी दिने नेता गगन थापाको घोषणा। एमालेमा अपानी जारी, 10 बुँदे कार्यान्वयनमा सहजीकरण गर्न तोकिए नेताहरू। आज गौरा पर्व मनाइँदै राष्ट्रपति र प्रधानमन्त्रीले दिए शुभकामना। आज श्रीकृष्ण जन्माष्टमी, पाटनको श्रीकृष्ण मन्दिरमा भक्तजनको भिड। श्रीकृष्ण जन्माष्टमीले राष्ट्रिय एकतालाई बलियो बनाउने राष्ट्रपति विद्यादेवी भण्डारीको विश्वास। भदौ 20 गतेदेखि सवारी लाइसेन्सको परीक्षा। फेरिएका व्यवस्थाहरू कस्ता छन् त यसको बारेमा पुरै जानकारी। नक्कली कागजात पेश गरेको भन्दै एमबीबीएस र बीडीएस को आरक्षण कोटाबाट 8 जनालाई हटाइयो। दार्चुलामा बाढी पहिरोले 3 जनाको मृत्यु, 2 जना बेपत्ता। सुरक्षाको माग गर्दै दाङका स्वास्थ्यकर्मी आन्दोलित। चिकित्सक शिक्षा स्नातक तहको म्याचिङ भोलिदेखि सुरु हुँदै। फोहोर मैला व्यवस्थापन गर्न सरकारसँग समन्वय भइरहेको काठमाडौँ महानगरपालिकाका मेयर शाक्यको धारणा। कक्षा 12 को परीक्षा नहुँदा विदेशमा पढ्ने चाहना भएका रोकिए। अवरुद्ध भएको नागढुङ्गा नौबिसे सडक खण्ड सञ्चालन। सकारात्मक परिणाम निकाल्न नवनियुक्त सचिवहरूलाई अर्थमन्त्रीको निर्देशन। काबुल एयरपोर्टलाई लक्षित गरेर रकेट आक्रमण र सिकन्दर राजाले विराटनगरबाट EPL खेल्ने। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। दर्शक महानुभाव, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ सत्तारूढ गठबन्धनको बैठकको प्रसङ्गबाट। सत्तारूढ 5 दलीय गठबन्धनका नेताहरू मन्त्रिपरिषदलाई छिटो पूर्णता दिन सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 5 दलीय गठबन्धनको बैठकमा नेताहरूले मन्त्रिपरिषद विस्तारमा ढिला गर्न नहुने बताएका छन्। यद्यपि मन्त्रालय भागबण्डाबारे छलफल नभएको नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले जानकारी दिनुभयो। एक नेताका अनुसार मन्त्रालय भागबण्डाबारे गठबन्धनका शीर्ष नेताहरूबीच छलफल हुनेछ। यसैगरी बैठकमा सहभागी कंग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले शीर्ष तहमा मन्त्रालय टुङ्गो लगाउने र मन्त्रिपरिषदलाई छिटो पूर्णता दिने सहमति भएको बताइएको छ। सत्तारूढ गठबन्धनका नेताहरूले दार्चुलाका जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारको अडान प्रष्ट पार्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका छन्। सत्तारूढ गठबन्धनको सोमबार बसेको बैठकमा जनता समाजवादी पार्टी जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ प्रकाश लगायतले छानबिन समितिको प्रतिवेदन आउन ढिला भएकोमा असन्तुष्टि जनाउनुभयो। तत्काल प्रतिवेदन ल्याउनु पर्यो, हाम्रो अडान प्रष्ट पार्नु पर्यो र त्यसका आधारमा भारतसँग वार्ता गर्नु पर्यो उनीहरूले भनेका छन्। 15 साउनमा तुइँ तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानले तार खुस्काइदिँदा जयसिंह धामी महाकाली नदीमा खसेका थिए। घटनाबारे छानबिन गर्न भन्दै सरकारले गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा समिति बनाएको छ, तर अहिलेसम्म समितिले प्रतिवेदन तयार पारेको छैन। नेपाली कंग्रेसका युवा नेता गगन कुमार थापाले आसन्न 14औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा आयोजित क्रियाशील सदस्यहरूको भेलालाई सम्बोधन गर्दै थापाले महामन्त्रीमा उम्मेदवारी दिने लागेको घोषणा गर्नुभयो। 13औं महाधिवेशनमा पनि थापा महामन्त्रीमा उम्मेद्वार बन्नुभएको थियो। त्यसबेला सिटौला समूहबाट उम्मेद्वार बन्नुभएका उहाँले 584 मत पाउनु भएको थियो। उहाँका ससुरा अर्जुन नरसिंह केसी शेरबहादुर देउबा समूहबाट महामन्त्रीका उम्मेद्वार रहनु भएको थियो, तर रामचन्द्र पौडेल समूहका डाक्टर शशाङ्क कोइराला निर्वाचित हुनुभएको थियो। थापा यो पटक कुन समूहबाट उम्मेद्वार बन्ने भन्ने अझै पनि टुङ्गो लाग्न सकेको छैन। नेकपा एमाले 10 बुँदे सहमति कार्यान्वयनका लागि सहजीकरण गर्न नेताहरूलाई खटाएको छ। प्रदेश, जिल्ला र मातहतका कमिटिका साथै जनसंगठनहरूमा 10 बुँदे कार्यान्वयनका लागि सहजीकरण गर्न नेताहरू खटाएको हो। अन्तरपार्टी निर्देशन अपानी अनुसार प्रदेश 1मा भीम आचार्य, सुभाष नेमुवाङ, शेरधन राई, देवराज घिमिरे र टङ्क आङबोहाङ तथा प्रदेश नम्बर 2मा सत्यनारायण मण्डल, रघुवीर महासेठ, प्रभु शाह, सुमन प्याकुरेल र ज्वाला कुमारी शाहलाई खटाइएको छ। बागमती प्रदेशमा अष्टलक्ष्मी शाक्य, बहादुर थापा, काशीनाथ अधिकारी र आनन्द पोखरेल, गण्डकीमा किरण गुरुङ, पृथ्वी सुब्बा गुरुङ, जगत विश्वकर्मा र लीलबहादुर थापा तथा लुम्बिनी प्रदेशमा विष्णु पौडेल, शङ्कर पोखरेल, टोपबहादुर रायमाझी, दलबहादुर राणा र लीला गिरीलाई खटाइएको छ। त्यस्तै कर्णालीमा युवराज गेवाली, एमलाल कणेल, गोरख बोगटी र धर्मराज रेग्मी तथा सुदूरपश्चिम प्रदेशमा भीम रावल, लेखराज भट्ट र कर्णबहादुर थापा तथा जनसंगठनमा ईश्वर पोखरेल, विष्णु पौडेल, गोकर्ण विष्ट र टोपबहादुर रायमाझीलाई खटाइएको छ। सुदूरपश्चिम र कर्णालीवासीले आज गौरा पर्व मनाउँदैछन्। गौरा पर्वको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना दिनुभएको छ। भाद्र शुक्ल पञ्चमीको दिनदेखि अष्टमीसम्म नेपालको सुदूरपश्चिम क्षेत्रमा विशेष रूपमा गौरा पर्व मनाउने गरिन्छ। यो पर्वमा व्रतालु महिलाहरू गौरा घरमा गई शिव र गौरीको पूजा अर्चना गर्दै 5 प्रकारका अन्नको मिश्रणबाट बनेको बिरुडालाई प्रसादका रूपमा ग्रहण गरी रमाइलो गर्ने प्रचलन रहेको छ। यस चाडमा व्रत बसी शिव र गौरीको पूजा गर्नाले सुख शान्ति प्राप्त हुने, इष्ट र कुलदेवता प्रसन्न हुने जनविश्वास छ। राष्ट्रपति भण्डारीले गौरा पर्वले नेपाली मौलिक संस्कृतिको संरक्षणमा थप योगदान गर्दै सभ्य, सुसंस्कृत र प्रगतिशील समाज निर्माणका लागि अग्रसर हुन सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गर्नुभएको छ। लोक परम्परा तथा सांस्कृतिक पर्वहरूले हाम्रो जस्तो विविधतायुक्त समाजमा सामाजिक र सांस्कृतिक ऐक्यबद्धता र सहिष्णुता अभिवृद्धि गरी राष्ट्रिय एकता सुदृढ पार्न सहयोग पुर्याउँदै आएको राष्ट्रपति भण्डारीको भनाइ छ। उहाँले कोभिड-19 को संक्रमणबाट जोगिन सरकारले लागू गरेका स्वास्थ्य सम्बन्धी नियमहरूको पालना गर्दै सावधानीका साथ यो पर्व मनाउन समेत सबैलाई आग्रह गर्नुभयो। यसै गरी प्रधानमन्त्री शेरबहादुर देउवाले गौरा पर्वका अवसरमा शुभकामना सन्देश दिँदै नेपालका मौलिक पर्वले विभिन्न जात जाति, क्षेत्र र समुदायलाई एक सूत्रमा बाँध्दै आएको उल्लेख गर्नुभएको छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा भक्तजनहरू पूजा आराधनाका लागि बिहानैदेखि कृष्ण मन्दिरमा भेला भएका छन्। विशेष गरी ललितपुरको पाटनस्थित कृष्ण मन्दिरमा सोमबार बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। हिन्दू धर्मका अनुसार द्वापर युगमा भाद्र कृष्ण अष्टमीलाई कृष्ण जन्माष्टमीका रूपमा मानिन्छ। भाद्र कृष्ण अष्टमीकै दिन भगवान श्रीकृष्णको जन्म भएको विश्वासमा कृष्ण जन्माष्टमी पर्व मनाउने प्रचलन रहेको छ। धर्म ग्रन्थमा उल्लेख भए अनुसार नै सोमबार पाटनको कृष्ण मन्दिरमा पूजा आराधना भएको छ। कृष्णकै जस्तो पोसाकमा सजिएका बालबालिकाहरू अभिभावकसँगै मन्दिर पुगेका छन्। हरेक वर्ष जन्माष्टमीमा कृष्ण मन्दिरमा भक्तजनको भिड लाग्ने गर्छ। पछिल्ला वर्षहरूमा भने कोरोनाका कारण मन्दिरमा भिड कम भएको देख्न सकिन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले श्रीकृष्ण जन्माष्टमीको पर्वको अवसरमा शुभकामना सन्देश जारी गर्दै स्वदेश तथा विदेशमा रहनुभएका सबै नेपालीमा सुख, शान्ति र समृद्धि तथा सुस्वास्थ्यको कामना गर्नुभएको छ। राष्ट्रपतिले सन्देशमा यस पर्वले सबै नेपालीलाई भावनात्मक एकताको सूत्रमा आबद्ध गरी राष्ट्रिय एकतालाई थप बलियो बनाउन सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपतिको सन्देशमा लेखिएको छ, यस पर्वले बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विविधतायुक्त हाम्रो समाजलाई भावनात्मक एकताको सूत्रमा आबद्ध गरी राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन सहयोग पुर्याउने अपेक्षा लिएको छु। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले पनि श्रीकृष्ण जन्माष्टमीको अवसरमा सबै नेपालीलाई शुभकामना व्यक्त गर्नुभएको छ। आगामी भदौको 20 गतेदेखि काठमाडौँमा दुईवटा लाइसेन्स कार्यालयले सवारी चालक अनुमति पत्रको लिखित तथा प्रयोगात्मक ट्रायल परीक्षा पुनः सुरु गर्ने भएका छन्। कोरोना महामारीको दोस्रो लहर सुरु भएसँगै गत वैशाख 16 गतेबाट देशभर लाइसेन्सको परीक्षा बन्द भएको थियो। यातायात व्यवस्था विभागका प्रवक्ता लोकनाथ भूषालका अनुसार भदौको 20 गतेपछि क्रमैसँग देशभरका लाइसेन्स कार्यालयले परीक्षा फेरि थाल्नेछन्। अब नयाँ प्रणालीबाट परीक्षा हुनेछ। कोभिड-19 को संक्रमणको विशेष अवस्थामा सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2078 नै जारी गरेर परीक्षा सुरु गर्न लागि बताइएको छ। यसैबीच अब सुरु हुने परीक्षामा परीक्षार्थी स्वयंले अनिवार्य रूपमा मास्क, सेनिटाइजर र आफ्नो पिउने पानीको व्यवस्था गर्नुपर्ने मापदण्डमा उल्लेख गरिएको छ। महामारीमा स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउने बताइएको छ। यस्तै प्रश्नोत्तर संग्रहबाट नै आउने भएको छ। नयाँ निर्देशिका अनुसार विभागले परीक्षाका लागि 500वटा वस्तुगत प्रश्नको संग्रह सार्वजनिक गरेको छ र त्यही संग्रहबाट परीक्षामा प्रश्नोत्तर आउने प्रश्नहरू आउने बताइएको छ। यसैबीच अबको नयाँ नियममा आफ्नै सवारीमा ट्रायल दिन पाइनेछ भने ट्रायलमा अङ्कभार पनि गरिएको छ र मोटरसाइकल र स्कुटरको ट्रायल चाहिँ केही नयाँ नियम बनाइएको छ। कार जीपको ट्रायलमा पनि केही नयाँ नियम बनाइएको छ, जुन योभन्दा अगाडि नै हामीले समाचार प्रस्तुत गरिसकेका छौँ। यहाँहरूले हेर्न सक्नुहुनेछ।
एमबीबीएस र बीडीएस को आरक्षण कोटामा नाम निकालेका 8 जनाको नाम चिकित्सा शिक्षा आयोगले योग्यता क्रमबाट हटाएको छ। आयोगका अनुसार गलत कागजात पेश गरेको उजुरी परेका उनीहरूको कागजात पुनः छानबिन गर्दा सही हुन नसकेपछि आरक्षणको योग्यता क्रमबाट हटाएको हो। नाम हटाइनेहरूमा आदिवासी जनजाति र थारू समुदायबाट एमबीबीएस को आरक्षणमा रहेका अमन कुमार चौधरी, खस आर्य र पिछडिएको क्षेत्र समूहबाट एमबीबीएसमा नाम निकालेका वीरेन्द्र धिताल, खस आर्य र पिछडिएको क्षेत्र समूहबाट नाम निकालेका गगन प्याकुरेल, पिछडिएको क्षेत्रबाट एमबीबीएसमा परेका लक्षण शाही, खस आर्यबाट एमबीबीएसमा परेका सुजन घिमिरे रहेका छन्। यस्तै खस आर्य र पिछडिएको क्षेत्रबाट एमबीबीएस र बीडीएसमा नाम निकालेका सूर्यकिरण जोशी, महिला दलित कोटाबाट एमबीबीएसमा नाम निकालेकी स्वस्तिका सुन्दास र महिला आदिवासी जनजाति कोटाबाट एमबीबीएस र बीडीएसमा नाम निकालेकी स्मारिका श्रेष्ठ रहेका छन्। उनीहरूले कक्षा 6 देखि 10 सम्म सार्वजनिक विद्यालयमा अध्ययन गरेको भन्ने कागजात पेश गरेका थिए, तर त्यसमा उजुरी परेपछि आयोगले छानबिन गरेको थियो। छानबिनका क्रममा उनीहरूले पहिले पेश गरेको कागजात सही नभएपछि हटाएको आयोगले जनाएको छ। दार्चुलाका विभिन्न भेगमा आएको बाढी र पहिरोका कारण 3 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। आइतबार राति आएको बाढी पहिरोले दुहु गाउँपालिका र महाकाली नगरपालिकामा विभिन्न क्षेत्रमा भौतिक तथा मानवीय क्षति गरेको हो। पहिरोले घर पुरिँदा दुहु गाउँपालिका 1 बाँसपालिकामा नरसिंह महर र उनकी श्रीमती कौसा महरको मृत्यु भएको छ। राति सुतिरहेका अवस्थामा घरमाथिबाट खसेको पहिरोले उनीहरूको पुरिएर मृत्यु भएको प्रहरी नायब प्रेक्षक मनोहर प्रसाद भट्टले जानकारी दिनुभयो। यस्तै दुहु गाउँपालिका 5 मा बाढीले बगाएर मनुवा दलालको पनि मृत्यु भएको छ। कालागाड खोलामा बेलुका 10 बजेदेखि आएको बाढीले डलाललाई घरैसहित बगाएको हो। बाढीले घर जग्गासहित पुल, जलविद्युत, पानी घट्टा र पशु चौपायामा समेत क्षति गरेको छ। यस्तै वडा नम्बर 3 निजाङगाडमा बाढीले 2 जना बेपत्ता भएको बताइएको छ। बेपत्ता हुनेमा शेरसिंह कार्की र हर्कसिंह कार्की रहेका छन्। यस्तै निजाङगाडकै खोलाले दार्चुला तिङकर सडकको पुल र 2 झोलुङ्गे पुल पनि बगाएको छ। दुहु 3 को श्रीवगढमा निजाङगाडले पूर्णबहादुर बम, नरेन्द्र बहादुर बम, दीपक बम, रणबहादुर बम, धीरेन्द्र बम र शेरबहादुर बमको घर बगाएको जनाइएको छ। निसाङगाड खोलाले खानेपानीको मुहान र पाइप बगाएपछि श्रीवगढ क्षेत्रमा खानेपानीको हाहाकार समेत भएको बताइएको छ। दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट मेसो डाक्टर विनोद सिंहमाथि मोसो दल्नेलाई प्रहरीले पक्राउ नगरेको विरोधमा घोराहीमा चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। दोषीलाई कारवाही र स्वास्थ्यकर्मीलाई सुरक्षाको माग गर्दै अस्पतालको आकस्मिक बाहेकका अन्य सेवा बन्द गरेर स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिएका हुन्। एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका जिल्ला संयोजक सर्जन परियार र सह संयोजक दिवस छेत्रीको समूहले भदौको 11 गते दिउँसो डाक्टर सिंहलाई कार्यकक्षमा प्रवेश गरी कालो मोसो दलेका थिए। 4 दिनसम्म मोसो दल्ने व्यक्ति पक्राउ नपरेपछि स्वास्थ्यकर्मीहरू लगातार विरोधका कार्यक्रमहरू गर्दै आइरहेका छन्। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा स्नातक तहमा अध्ययनका लागि एकीकृत प्रवेश परीक्षामा नाम निकालेका विद्यार्थीलाई मंगलबारदेखि म्याचिङ सुरु गर्ने भएको छ। प्रवेश परीक्षामा प्राथमिकताका क्रममा नाम निकालेका विद्यार्थीलाई भर्नामा प्राथमिकताका साथ शिक्षण संस्था र शैक्षिक कार्यक्रम छनौट गर्न आयोगले म्याचिङ प्रणाली सुरु गर्न लागेको हो। आयोगले म्याचिङ प्रणाली 15 भदौ बिहान 10 बजेदेखि सुरु गरी आगामी 20 भदौसम्म जारी रहने बताएको छ। म्याचिङका लागि स्वदेशी तथा विदेशी विद्यार्थीका लागि विभिन्न मापदण्ड अघि सारिएको छ। यता नर्सिङ तथा प्यारामेडिक्स अध्ययन गराउने निजी कलेजहरूले कोटाभन्दा कम संख्यामा विद्यार्थी उपलब्ध गराएको भन्दै आयोगलाई ताला चाबी लगेर बुझाएको छ। यसले यथास्थितिमा विद्यार्थी भर्ना लिन नसकिने बताइएको छ। काठमाडौँ महानगरपालिकामा लगातार उपत्यकाका सडक र चोकमा केही दिनदेखि थुप्रिएको फोहोर छिट्टो व्यवस्थापन हुने मेयर विद्या सुन्दर शाक्यले बताउनु भएको छ। उहाँले केही दिनदेखि जथाभावी फोहोर नमिल्काउन नगरवासीलाई आग्रह पनि गर्नुभएको छ। बञ्चरे डाँडामा निर्माणाधीन सेनिटरी ल्यान्डफिल्ड साइट र सिसडोल ल्यान्डफिल्ड साइटको स्थलगत रिपोर्टिङ गरेर फर्किनुभएका शाक्यले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो कुरा बताउनु भएको हो। शाक्यले केही दिनदेखि वर्षाका कारण सिसडोल ल्यान्डफिल्ड साइटमा जाने बाटो बिग्रिएका कारण नियमित रूपमा फोहोर व्यवस्थापनमा कठिनाई भएको बताउनुभयो। सिसडोलसम्म जाने बाटो वर्षाका कारण बिग्रिएको छ। बाटोकै कारण फोहोर बेकेर त्यहाँसम्म पुगेका गाडीलाई पनि डोजरले ठेलेर माथिसम्म ल्याउनु पर्ने अवस्था छ, शाक्यले भन्नुभयो। त्यही कारण केही दिनदेखि पूर्ण रूपमा फोहोर उठाउन नसकेका हौं, उहाँको भनाइ छ। उहाँले छिट्टै फोहोर व्यवस्थापन गर्ने गरी सफा काठमाडौँ बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
कक्षा 12 को परीक्षा पटक पटक स्थगित हुँदा विदेश पढ्न जाने तयारीमा रहेका विद्यार्थीहरू मारमा परेका छन्। गत जेठ 26 गते हुने तय भएको कक्षा 12 को परीक्षा कोरोना भाइरसको महामारी फेरि बढ्न थालेपछि सरकारले स्थगित गरेको थियो। त्यसपछि पुनः साउनको 31 गतेदेखि तय भएको परीक्षा पनि कोरोना महामारीकै जोखिमका कारण स्थगित भयो। दोस्रो पटक परीक्षा स्थगित भएको 3 हप्ता बितिसक्दा पनि राष्ट्रिय परीक्षा बोर्डले अर्को परीक्षाको मिति तोक्न सकेको छैन। परीक्षा स्थगित हुँदा एक वर्ष त्यसै खेर जाने जोखिम बढेको विद्यार्थीहरूको गुनासो छ। अमेरिकामा नर्सिङ पढ्न जाने तयारीमा रहेकै निर्भना महतले 12 कक्षाको परीक्षा भएकै कारण आफ्नो एक वर्ष खेर जाने जोखिममा रहेको बताएकी छिन्। अविरल वर्षापछि खसेको पहिरोका कारण अवरुद्ध भएको नागढुङ्गा नौबिसे सडक खण्ड सञ्चालनमा आएको छ। त्रिभुवन राजपथ स्थित चिसापानी धारा नजिक पहिरो जाँदा सो सडक खण्ड अवरुद्ध भएको थियो। पहिरो पन्छाएर सडक सञ्चालनमा ल्याइएको छ। सडक अवरुद्ध हुँदा राजधानीबाट काठमाडौँबाट नागढुङ्गा नाका हुँदै बाहिरिने र उपत्यकाभित्र नै सवारी साधन लाइनमा बस्नु परेको थियो। धादिङकै गल्छीमा भने सडक एकतर्फी रूपमा खुलेको छ। सुरुङ मार्ग निर्माण भइरहेको सिस्ने खोला नजिकै पनि राजमार्ग फराकिलो पार्ने क्रममा सडक माथिबाट पहिरो खस्दा पटक पटक राजमार्ग अवरुद्ध हुँदा यात्रुले सास्ती खेपिरहेको बताइएको छ। अर्थ मन्त्रालयमा सरुवा भई आउनुभएका सचिवहरूलाई अर्थमन्त्री जनार्दन शर्माले स्वागत गर्नुभएको छ। आइतबार अर्थमन्त्री जनार्दन शर्माले राजस्व सचिव कृष्णहरि पुष्कर कर्ण र महालेखा नियन्त्रक सचिव सुमन राज पाकुरेललाई स्वागत गर्नुभयो। त अब अर्थ मन्त्रालयमा उच्च पदस्थ अधिकारीको टिमले पूर्णता पाएको छ। मन्त्री अधिकारीले मन्त्रालय स्थलगतका 3 जना सचिवको विशिष्ट जिम्मेवारी एकीकृत कार्य प्रणालीको माध्यमबाट सम्पादन गर्न निर्देशन दिनुभएको छ। अर्थ सचिव मधुकुमार मरासिनीले अर्थतन्त्रका सूचकहरूमा सकारात्मक परिणाम दिन सके मात्र आफूहरूले काम गरेको ठहर्ने बताउनुभयो। उहाँले राजस्व वृद्धि, पुँजीगत खर्च क्षमताको वृद्धि र वित्तीय अनुशासन कायम गर्ने विषयमा सकारात्मक परिणाम दिन सक्नुपर्ने बताउँदै संविधानको धारा र वर्तमान सरकारको भिजन अनुसार समाजवादी अर्थतन्त्र विकासको जग बसाल्ने जिम्मेवारी आफूहरूमा रहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। अफगानिस्तानको काबुल एयरपोर्टलाई लक्षित गरी 5वटा रकेट आक्रमण भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरे अनुसार सोमबार भएको यो आक्रमणलाई अमेरिकी एन्टी मिसाइल सिस्टमले बीचमै नष्ट गरिदिएको छ। अहिलेसम्म कुनै पनि क्षति नभएको समाचारमा बताइएको छ। अहिलेसम्म कुनै पनि क्षति भएको समाचार भने आएको छैन। अहिले अमेरिकाले अफगानिस्तानबाट आफ्ना नागरिकको उद्धारको काम गरिरहेको छ। मंगलबार अमेरिका अफगानिस्तानबाट पूर्ण रूपमा बाहिरिँदै गरेको बताइएको छ। अहिलेसम्म यो रकेट आक्रमण कसले गरेको भन्ने स्पष्ट भने भएको छैन। यद्यपि आइतबार अमेरिकाले ड्रोन आक्रमण गरेको थियो। यो आक्रमणमा इस्लामिक स्टेट समूहको एयरपोर्टमा आत्मघाती आक्रमण गर्न आइरहेका व्यक्ति मारिएको अमेरिकी अधिकारीले बताएका छन्। अमेरिकाले अफगानिस्तानमा गत बिहिबार पनि ड्रोन आक्रमण गरेको थियो। इस्लामिक स्टेटलाई लक्षित गरी गरिएको उक्त आक्रमणमा काबुल आक्रमणका प्रमुख योजनाकार मारिएको अमेरिकाको दावी छ। यसअघि काबुल एयरपोर्टमा भएको आत्मघाती आक्रमण 170 जनाको मृत्यु भएको थियो, जसमा 13 जना अमेरिकी नागरिक रहेको बताइएको छ। र टेस्ट राष्ट्र जिम्बाब्वेका अलराउन्डर सिकन्दर राजाले विराटनगर वारियर्सबाट चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL खेल्ने भएका छन्। सिकन्दर राजालाई EPL का लागि अनुबन्ध गरिएको विराटनगरले सोमबार विज्ञप्ति मार्फत जनाएको छ। राजाले जिम्बाब्वेका लागि 17 टेस्ट 2017 टेस्ट 105 ODI र 42 T20 अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छन्। विराटनगरले पहिलो विदेशी खेलको रूपमा राजालाई अनुबन्ध गरेको हो। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काको कप्तानीमा खेल्दै आएको विराटनगर एक पटकको च्याम्पियन टिम समेत हो। चौथो संस्करणको EPL T20 cricket आगामी असोजको 9 देखि 23 गतेसम्म किर्तिपुर स्थित टियु मैदानमा हुनेछ। लिगमा विराटनगर सहित 6 सहरका फ्रेन्चाइज 6 टिमले सहभागिता जनाउने जनाइएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।